हजुर नमस्ते। साहित्यिक कार्यक्रम बितेका पलहरूमा यहाँलाई सदाको झैँ आजको बसाइमा पनि हजुरहरूको माझमा उपस्थित भएको छु म जुन राणा मगर। आशा छ हजुरहरूले आजको बसाइलाई पनि स्वीकारिदिनुहुन्छ भन्ने। आज म केही मुक्तकहरू लिएर आएको छु। आज मुक्तक रहेको छ 9 जना प्रेमीहरूको। म आज 9 जना प्रेमीहरूको मुक्तक वाचन गर्न गइरहेको छु। वाचन सुरु हुन्छ यसरी। जोडिन्छ नाता यहाँ टुट्छन्, जोडिन्छ नाता यहाँ टुट्छन्, छैन भरमा ऐना फुतेसरी फुट्छन्, छैन भरमा। यो कस्तो विडम्बना स्वार्थी माया गर्नेहरूको, यो कस्तो विडम्बना स्वार्थी माया गर्नेहरूको। इज्जत र अस्मिता लुट्छन्, छैन भरमा। जोडिन्छ नाता यहाँ टुट्छन्, छैन भरमा। निकै राम्रो लेख्नु भएको छ। किरण पिएसन के.सी सङ्गीत भन्नुहुन्छ आफूलाई। उहाँले धेरै नै राम्रो लेख्नु भएको छ। र तुलसीपुर 4 हाल भारतबाट लेख्नु भएको रहेछ उहाँले। निकै राम्रो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अर्को गजल मुक्तक रहेको छ, उहाँले पनि लेख्नु भएको छ राम्रै मुक्तकलाई। ऊ त मायाको खानी रहेछ, सधैँ जिस्काइने रहने बानी रहेछ। ऊ त मायाको खानी रहेछ, सधैँ जिस्काइरहने बानी रहेछ। जसले जे भन्दा नि कुरै नसुनी, हो जसले जे भन्दा नि कुरै नसुनी, त्यसैले त खराब त्यो जवानी रहेछ, त्यसैले त खराब त्यो जवानी रहेछ। ऊ त मायाको खानी रहेछ, सधैँ जिस्काइरहने बानी रहेछ। यहाँले पनि धेरै राम्रो राम्रो मुक्तक लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोक्तान भन्नुहुन्छ आफूलाई, भोक्तान युजर न्युज भन्नुहुन्छ आफूलाई। गाउँपालिका लाल बस्ती डोटी नेपाल भन्नुहुन्छ। उहाँले पनि धेरै राम्रो लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसै गरेर हामीलाई पत्रचार मित्रता गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी फेरि म अर्को मुक्तक जोड्न चाहेँ। तिमी पराईको अङ्गालोमा रमाउँदैछौ होला, तिमी पराईको अङ्गालोमा रमाउँदैछौ होला, सपनीमा उसको नाम लिई कराउँदैछौ होला। मसँग सानो मायाको नाटक गरी, मसँग सानो मायाको नाटक गरी पराई हुँदा आज आँसु सँगै पराईलाई समाउँदैछौ होला, आज आँसुसँगै पराईलाई समाउँदैछौ होला। तिमी पराईको अङ्गालोमा रमाउँदैछौ होला, सपनीमा उसको नाम लिई कराउँदैछौ होला, हो कराउँदैछौ होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो मुक्तक लेख्नु भएको छ। नारायण घिमिरे भन्नुहुन्छ आफूलाई। नारायण घिमिरेजीले पनि धेरै राम्रो मुक्तक लेख्नु भएको छ। आगामी दिनहरूमा नि यसरी नै हामीलाई पठाउनु होला है त। त्यसै गरी फेरि पुनः पनि म अर्को मुक्तक जोड्न चाहे। पिर नगर सानो फर्की आउनेछु, पिर नगर सानो फर्की आउनेछु, परदेशबाट छिटै स्वदेश धाउनेछु, परदेशबाट छिटै स्वदेश धाउनेछु। अब घरमै बसेर किसानी गरी अनेकौं भकारी पूर्ण बनाउनेछु, अन्नकै भकारी पूर्ण बनाउनेछु। पिर नगर सानो फर्किआउनेछु, परदेशबाट छिट्टै स्वदेश धाउनेछु, परदेशबाट छिट्टै स्वदेश धाउनेछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले पनि मिठो गजल अथवा मुक्तक लेख्नु भएको छ। यहाँको गजल पनि धेरै छ, मुक्तक पनि धेरै छ र गजलको साथसाथैमा मुक्तक पनि उहाँले धेरै राम्रो लेख्नु भएको छ र आगामी दिनहरूमा नि मुक्तकलाई अझै प्रेषित गर्नुहोला। यो मुक्तक लेख्ने मानव हुनुहुन्छ श्याम कुमार क्षेत्रि मुस्कान, नौबहिनी गाउँ, नगरपालिका 8, प्युठान, हाल दक्षिण दिल्ली, भारत भन्नुहुन्छ। निकै मिठो प्रतिभाशाली हुनुहुन्छ, निकै साहित्य प्रेमी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी फेरि पुनः पनि अर्को जोड्न चाहे, अर्को मुक्तकलाई सुरु गर्न चाहे। आजको मुक्तकहरूमा निकै राम्रा राम्रा मुक्तकहरू रहेका छन्। मनमा बसी मेरो खुसी लुटेर गयो, मनमा बसी मेरो खुसी लुटेर गयौ, माया गर्छु भनी मनमुटु चुटेर गयौ, माया गर्छु भनी मनमुटु चुटेर गयौ। किन गर्यौ घात मलाई सानो, किन गर्यौ घात मलाई सानो, तिमीले मायाको भकातको आउँदै उठेर गयौ, माया घाटको चुठेर गयौ। यहाँले पनि निकै राम्रो मुक्तक लेख्नु भएको थियो। सबिन किराँती भन्नुहुन्छ धनकुटाबाट, उहाँलाई पनि राम्रो छ। सबिनजी आउँदा दिनहरूमा पनि यसरी नै राम्रो गर्दै जानुहोला। सबिनजीलाई यसरी नै राम्रो गर्दै जानुहोला। सबिनजी, हजुरको मुक्तकमा अलिकता तुकको गडबड छ, तुकलाई मिलाउनुहोला र अरू बाँकी सबै राम्रो छ भन्न चाहन्छु है। पुनः पनि फेरि अर्को मुक्तक जोड्न चाहे। तिमी बिना जिन्दगीको भर छैन भन्थ्यौ, तिमी बिना जिन्दगीको भर छैन भन्थ्यौ, तिमी बिना जिन्दगीको भर छैन भन्थ्यौ, घुम्ने कुनै छुट्टै फरक सहर छैन भन्थ्यौ। यस्तै भन्थ्यौ, यस्तै भन्दै हुर्काएर छुट्टै संसार सजाई, यस्तै भन्दै फुर्काएर छुट्टै संसार सजाई, टाढा भयो पराई बन्ने रहर छैन भन्थ्यौ, टाढा भयो पराई बन्ने रहर छैन भन्थ्यौ, तिमी बिना जिन्दगीको भर छैन भन्थ्यौ, घुम्ने कुनै छुट्टै फरक सहर छैन भन्थ्यौ। निकै राम्रो लेख्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनक चन्द्र जलन भन्नुहुन्छ आफूलाई, उहाँले लेख्नुभएको धेरै राम्रो गजल छ उहाँले, र यसै गरी मुक्तकलाई पनि राम्रो लेखनमा त्याग्नु भएको छ। उहाँको गजल, उहाँको मुक्तकलाई धेरै नै राम्रो नियुक्त दिएको छु। आगामी दिनहरूमा पनि हामीलाई यस्तै यस्तै मुक्तकहरू पठाउनुहोला। यहाँको मुक्तकलाई हामीले स्थान दिनेछौँ। र त्यसै गरी पुनः पनि फेरि म अर्को मुक्तकलाई जोड्न चाहेँ। आए सबै पीर व्यथामा लिएर, आए सबै पीर व्यथामा लिएर, के गर्नु र यो अधुरो जिन्दगी जिएर? के गर्नु र यो अधुरो जिन्दगी जिएर? भन्न त भन्थे हिजो तिमीलाई, भन्न त भन्थे हिजो तिमीलाई बिना, भन्न त भन्थे तिमी बिना मर्छु। हाँस्दै हाँस्दै पराईसँग गयौ आँसु दिएर, हो हाँस्दै हाँस्दै पराईसँग गयौ आँसु दिएर। आए सबै पीर व्यथामा लिएर, हो आए म सधैँ पीर व्यथामा लिएर। के गर्नु र यो अधुरो जिन्दगी जिएर। निकै भावुक मुक्तक लेख्नु भएको छ रिया मगर्नी बुटवल श्री साहित्य उच्च मावि बहुमुखी क्याम्पसबाट आउनु भएको छ। गाउँपालिका बुटवलको बुद्ध चोकदेखि आउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी फेरि पुनः पनि म अर्को मुक्तकलाई जोड्न चाहे र अब बाँकी रहेको छ मुक्तक दुईजना प्रेमीहरूको। म दुईजना प्रेमीहरूको मुक्तकलाई पनि यसरी जोड्न चाहन्छु। मेरो चोखो माया पनि सर्वत्र भएपछि, मेरो चोखो माया पनि सर्वत्र भएपछि, मिलन नभई बिछोड यहाँ नत्र भएपछि, सधैँभरि भुल्ने छैन प्रिया तिम्रो चढ्ती कला, सधैँभरि भुल्ने छैन प्रिया तिम्रो चढ्ती कला, तिम्रै कारण जिन्दगीमा अन्नपत्र भएपछि, अन्नपत्र भएपछि, मेरो चोखो माया पनि सर्वत्र भएपछि। निकै राम्रो लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूलाई भन्नुहुन्छ कलम चलाउने, कलम चलाउने भन्नुहुन्छ, कलम चलाउने कलम बजार नपा 5 भन्नुहुन्छ। कुइका अछामबाट हाल धनगढी कैलाली भन्नुहुन्छ। यहाँको गजललाई पनि धेरै राम्रो छ। यहाँलाई पनि आगामी दिनहरूमा स्वागत गर्दछौँ हाम्रो साहित्यिक कार्यक्रम बितेका पलहरूमा। र त्यसै गरी अन्तिम मुक्तक रहेको छ, हाम्रो अन्तिम मुक्तक भन्नुपर्छ हामीले है। उहाँको मुक्तकलाई पनि यसरी जोड्न चाहे। चोट खान उज्यालो, चोट खान अँध्यारो झैँ खास बनेको छु, चोट खान अचानो झैँ खास बनेको छु, तिम्रो माया खोज्दै हिँड्ने दास बनेको छु, खोज्दा पनि नभेटिने तिमी जस्ती अरू, खोज्दा पनि नभेटिने तिमी जस्ती अरू पनि बिना घायल जस्तै प्रवास भएको छु, बिना घायल जस्तै प्रवास भएको छु, चोट खान अचानो झैँ खास भएको छु। यहाँले पनि धेरै राम्रो राम्रो लेख्नु भएको छ मुक्तक। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मुक्तक लेख्नुहुने सिदेश परियार भन्नुहुन्छ, सिदेश परियार सुवाश मङ्गलसेन 11 अछाम, हाल मुम्बई के.सी ओली भन्नुहुन्छ। यहाँले पनि धेरै धेरै राम्रो मुक्तक लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी नारायण गिरी बाबु बिन्दासको साथमा र अमृत बुढाको साथमा र म स्वयं जुनु राणा मगर्नीको साथबाट यहाँहरूलाई सम्पूर्णलाई मेरो यस साहित्य कार्यक्रम बितेका पलहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै हाम्रो साहित्य कार्यक्रम बितेका पलहरूलाई माया गरिदिनुहोला। यति बेलाको समय पनि सकिसकेको छ र फेरि पनि हजुरको बसाइमा आउँदैछौँ। आइतबारे बसाइमा पनि हजुरको गजल वाचन हुनेछ र भन्दै अहिलेको बसाइबाट म पनि छुट्टिन्छु। हस्त नमस्ते, शुभयात्री।